हामी निरन्तर न्युजमा छौँ। राजनीतिक सहमतिका लागि राष्ट्रपतिले दिएको आठौं पटकको समय सीमा पनि बिना उपलब्धि आज सकिँदैछ। नेपालको अन्तरिम संविधान 2063 को धारा 38(1) बमोजिम राष्ट्रपति डाक्टर रामवरण यादवले आठौं पटक राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिका आधारमा सरकार गठन गर्न समय सीमा दिनुभएको थियो। तर यो अवधिमा पनि राजनीतिक दलहरूले कुनै सहमति गर्न सकेका छैनन्। यो अवधिमा दलहरूबीच औपचारिक छलफल पनि हुन सकेन। यद्यपि राष्ट्रपतिले आफू संकटमा परेको भन्दै संकट समाधानका लागि विभिन्न छलफल भने चलाइरहनु भएको छ। राष्ट्रपति यादवले अधिवक्ता एवं राजनीतिक दलका नेताहरूसँग छुट्टा छुट्टै परामर्श गर्नुभएको थियो। आफूले पटक पटक दिएको समय सीमा सकिँदा पनि दलका नेताहरूले सहमति नगरेको भन्दै राष्ट्रपति यादव असन्तुष्ट बन्नु भएको बताइएको छ। अब पनि दलहरूबाट निकास नआए राष्ट्रपतिले संविधान भन्दा बाहिर गएर भने पनि मुलुकलाई निकास दिनुपर्ने दबाव पनि बढ्दै गएको छ। राष्ट्रपतिले संविधान सभामा प्रतिनिधित्व गरेका सबै दललाई बोलाएर छलफल गर्ने र बहुमत दलहरूको समर्थन जसलाई हुन्छ उसलाई प्रधानमन्त्री नियुक्ति गर्ने बारेमा पनि छलफल भइरहेको छ। राष्ट्रिय सहमतिको सरकार गठनका लागि आठौं पटक दिएको म्याद राष्ट्रपति डाक्टर रामवरण यादवले दिए पनि त्यो पनि बिना निष्कर्ष सकिँदैछ। दलका नेताहरूले फेरि पनि सहमति गर्न अग्रसरता नदेखाएपछि राष्ट्रपति डाक्टर यादवले आफ्नो छलफललाई भने तीव्रता दिइरहनु भएको छ। अन्तरिम संविधानको धारा 38 को 1 अनुसार सहमति सरकार निर्माण हुन नसकेपछि अब अन्य विकल्पबारे राष्ट्रपतिले छलफल थालेपछि संविधान बाहिरबाट निकास खोज्नुपर्ने जबरजस्त तर्क स्थापित गर्न खोजिएको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।
राष्ट्रपति डाक्टर रामवरण यादवले दिएको सातौं पटकको समय नसकिँदै प्रमुख दलका शीर्ष नेताहरूले 25 गते भित्रमा सहमति जुटाउने प्रतिबद्धता जनाएका थिए। तर सहमति गर्छौं भन्ने यसअघिका प्रतिबद्धता जस्तै नेताहरूले यस पटकको समयमा पनि कुनै सहमति गर्न सकेका छैनन्। नेताहरूप्रतिको विश्वास नरहेकै कारण राष्ट्रपति यादवले अन्य पक्षहरूसँग पनि राजनीतिक परामर्श तीव्र पारेका छन्। आपसी सहमति गर्न नसकेका दलहरूले राष्ट्रपतिलाई छिटो निकास दिन आग्रह गरे पनि दलहरूबीच भने सहमति हुने सम्भावना देखिँदैन।
दलहरूको उपस्थितिका आधारमा जसको जुन स्ट्रेन्थ थियो त्यही आधारमा एउटा राष्ट्रिय सहमतिको सरकारको लागि राष्ट्रपतिले कल गर्न सक्नुहुन्छ, त्यो एउटा आधार हुन सक्छ। तर लोकतन्त्रमा आवधिक निर्वाचन भनेको त्यसको ब्युटी हो, तोकिएर जनताले म्यान्डेट दिया हुन्छ, तिमी यति वर्षसम्म काम गर भनेर। मलाई लाग्छ त्यतिखेर संविधान सभाको आयु 2 वर्ष दिएको थियो र व्यवस्थापिका संसदको आयु पनि 2 वर्ष थियो। यद्यपि कि संविधान संशोधनको मार्फत त्यसको आयु लम्बाइयो। त्यो अवस्था पनि सिद्धिसकेको हुनाले पिपुलले दिएको त्यो म्यान्डेट चाहिँ फ्रस्ट्रेट भइसकेको छ। तर पनि अरू आधार नहुँदाको अवस्थामा त्यही आधारलाई मानेर राष्ट्रपतिले देशलाई निकास दिनुपर्छ जस्तो लाग्छ।
राष्ट्रपतिकै पहलमा आह्वान भएको राष्ट्रिय सहमतिको सरकार निर्माणको प्रक्रिया असफल जस्तै भएको छ। अन्तरिम संविधानको धारा 38 को 1 अनुसार देशले सहमतिको सरकार नपाएपछि अन्य विकल्प के हुन सक्छ भनी राष्ट्रपति यादवले कानुन व्यवसायीहरूसँगको छलफललाई पनि तीव्रता दिएका छन्। सहमतिबाट सरकार निर्माण हुन नसके विघटित संविधान सभामा प्रतिनिधित्व गर्न बहुमत दलहरूको सहभागिताबाट सरकार निर्माण गर्नुपर्ने सुझाव कानुन व्यवसायीहरूको छ।
त मलाई के लाग्छ भन्नुहुन्छ भने यसको कुनै विकल्प छैन सहमतिको। अब कतिपयले चाहिँ अब त्यो नभइसके पछाडि बहुमतीय सरकारमा जानुपर्छ भन्ने कुरा पनि आइराखेको छ। मलाई लाग्छ बहुमतीय सरकारमा जानको लागि त पहिला त संसद हुनु पर्यो, अनि त्यस पछाडि त्यहाँको अङ्कगणित हुनु पर्यो, त्यो आधारमा बहुमतको सरकारको अर्थ हुन्छ। हामीले हुँदाहुँदाको चाहिँ हामीले संविधान सभा र चाहिँ व्यवस्थापिका संसद विघटन गर्ने, अनि त्यस पछाडि त्यसको पुनर्स्थापना पनि नगर्ने, अनि पछाडि बहुमतको सरकार चाहिँ बनाउँ भन्ने कुराको पनि अर्थ छैन। त्यसले गर्दाखेरि कुनै न कुनै हिसाबले एउटा राजनीतिक सहमतिका आधारमै हामीले चाहिँ यसलाई अगाडि जानुपर्छ।
संविधानबाट निकास छैन। अब संविधानबाट तपाईँले संविधानका अक्षरहरू हेर्नुभयो भने निकासको अवस्था छैन। भनेको संविधानको भावना र पिपुलको म्यान्डेटलाई हेर्नुपर्छ। As a guardian of the constitution राष्ट्रपतिले त्यो हेर्नुपर्छ र हेर्न उहाँलाई अधिकार पनि छ, त्यो अनुसार निकास दिनुपर्छ उहाँले।
अन्तरिम संविधानको धारा 38 को 1 बाट निकास नआउने भएपछि अन्य विकल्पमा जानुपर्ने सुझाव धेरै तर्फबाट आएका छन्। सहमतिका साधक र बाधक भनिएका एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस, नेकपा एमाले र मधेसी मोर्चा बाहेकका दलहरू सहमतिबाट सरकार निर्माण हुने परिस्थिति नभएकाले राष्ट्रपतिले अन्य बाटो अपनाउनु पर्ने सुझाव दिन थालेका छन्।
र आम जनताको भावना र धारणालाई चाहिँ त्यहाँ चाहिँ नि आत्मसात गर्दै चाहिँ के भने अब एउटा चाहिँ केही न केही रूपबाट चाहिँ त्यहाँ चाहिँ नि एउटा स्ट्रङ एउटा चाहिँ त्यहाँ चाहिँ नि बलियो एउटा चाहिँ के न के चाहिँ त्यहाँ कदम चाल्नुपर्छ भन्ने हामीले भनेको छौँ। त्यहाँ त्यो कदम भने मतलब के हो भन्नु चाहिँ नि अब यो मुलुकलाई रेस्क्यु गर्ने हिसाब किताबबाट चाहिँ र दलहरूलाई पनि सहमतिको बिन्दुमा पुर्याउनुको निम्ति एउटा चाहिँ त्यहाँ दबाब चाहिँ उहाँले सिर्जना गर्नुपर्दछ। र एउटा यथार्थ कुरो के हुन्छ भने निश्चित रूपमा चाहिँ अब सहमतिकै आधारमा अहिलेको चाहिँ अन्तरिम संविधान पनि र सहमतिकै आधारमा भोलि निकास निस्किनु पर्ने भएको हुनाले त्यो सहमतिको निम्ति चाहिँ अब खालि के भने यो बच्चा खेला जस्तो चिन्ता उनीहरूले सहमतिको समय माग्दै जाने, आफू दिँदै जाने, फेरि माग्दै जाने, दिँदै जाने भने कि यसको चाहिँ काहीँ न काहीँ अन्त्य हुनुपर्छ।
व्यवस्थापिका संसद रहँदा पनि सहमतिबाट सरकार निर्माण गर्न असफल देखिएको अन्तरिम संविधानको धारा 38 को 1 ले फेरि पनि निकास देला भन्नेमा विश्वस्त हुन सक्ने वातावरण रहेन। सहमति नभएसम्म सहमतिका नाममा आठौं पटकसम्म पुगेको यो प्रक्रिया रोकिने छाटकाट देखिँदैन। निकासका लागि अन्ततः दलहरूबीच सहमतिको अर्को विकल्प नभए पनि यतिखेर संविधानभन्दा बाहिरबाट निकास खोज्नुपर्ने देखिन्छ।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भोलि हुने राष्ट्रपतिसँगको छलफलबाट नयाँ चुनावको मिति घोषणा हुने बताउनु भएको छ। मुख्य चार दलसहित अन्य दलसँग हुने छलफलबाट सहमति सरकारको पनि टुङ्गो लाग्ने दाहालको दाबी छ। माघमा हेटौँडामा हुने महाधिवेशन स्थलको निरीक्षण गर्न मकवानपुर पुग्नुभएका दाहालले क्रान्तिकारी पत्रकार संघले आयोजना गरेको पत्रकार भेटघाटमा राजनीतिक दलसहित स्वतन्त्र व्यक्ति र वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा पनि सहमति सरकार बन्न सक्ने औल्याउनुभयो। उहाँले यी दुई विकल्प बाहेक संविधान सभाको पुनर्स्थापनालाई पनि अन्तिम विकल्पका रूपमा प्रयोग गर्न सकिने बताउनुभयो। पत्रकार डेकेन्द्र थापाको हत्याका विषयमा राखिएको जिज्ञासामा दाहालले द्वन्द्वको समयको घटना भन्दै सत्य निरूपण आयोग मार्फत त्यसलाई टुङ्ग्याउनु पर्छ भन्ने पार्टीको धारणा रहेको स्पष्ट पार्नुभयो। हेटौँडामा हुने महाधिवेशन अन्तर्राष्ट्रिय स्तरमा नै गौरवको विषय रहेको भन्दै दाहालले आफू अहिले महाधिवेशनको दस्तावेज लेख्न व्यस्त रहेको जानकारी दिनुभयो।
अब बाँकी न्युज। नेपाली कंग्रेसका सभापति सुशील कोइराला र वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई दुवैको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार नबन्ने लगभग निश्चित भएपछि एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनीतिक दौडधुप सुरु गर्नुभएको छ। सहमति सरकार गठनको लागि राष्ट्रपतिले दिएको आठौं पटकको समय सीमा सकिने लाग्दा श्रेष्ठले राजनीतिक परामर्श सुरु गर्नुभएको हो। श्रेष्ठले बुधबार बिहान नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेललाई उहाँहरूकै निवासमा भेटी समस्या समाधानको पहलमा गम्भीर हुन आग्रह गर्नुभएको थियो। उपसभापति पौडेललाई भेटी श्रेष्ठ वरिष्ठ नेता देउवालाई भेट्न बुढानीलकण्ठ पुग्नु भएको थियो। भेटमा वरिष्ठ नेता देउवाले सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन सहमत भए निकास निस्कने भन्दै त्यसै गर्न आग्रह गर्नुभएको थियो। प्रत्युत्तरमा मन्त्री श्रेष्ठले आफ्नो अडान छोडेर सहमतिमा जान आग्रह गरेको बताउँदै नेताहरूबाट सकारात्मक संकेत पाएको र आफू सहमतिको गृह कार्यमा लागिरहेको जानकारी दिनुभयो।
उस बेला जुन बेला मैले संविधान सभा भन्दाखेरि उहाँहरू नै भन्ने, मेरै पार्टी संविधान सभा, मेरै पार्टी भनेपछि उहाँ यस्तो छ हेर्नुहोस्।
नाइ भने होइन है।
अनि अबको विकल्प के हो त?
सुशील कुमारलाई प्राइम मिनिस्टर बनाउने बाहेक के विकल्प छ?
छलफलमा सबैको चिन्ता अभिव्यक्ति भएको छ। यसरी चाहिँ त भएन, कुनै न कुनै विकल्पमा जाउँ, आफ्नो अडानमा बसिरहेर मात्रै त हुँदैन। उहाँले आफूले भन्नुभएको कुरा पनि राख्नुभयो, तर अब जसरी पनि निकास त निकाल्न पर्यो नि होइन भन्ने कुरा भएको छ।
यसअघि मन्त्री श्रेष्ठ बोहराटार स्थित नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेललाई भेटी मुलुकको संवैधानिक र राजनीतिक निकासका विषयमा छलफल गर्नुभएको थियो, जहाँ मन्त्री श्रेष्ठले प्रमुख नेताहरू सकारात्मक भए आज बेलुकासम्म निकास निस्कन सक्ने औलाउनु भएको थियो। पौडेलले भने प्रयोगवादी राजनीति छोडेर इमान्दार बन्न एकीकृत माओवादीको नेतृत्वलाई सुझाव दिनुभएको थियो।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सशस्त्र द्वन्द्वकालसँग जोडिएका मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत किनारा लगाउनु पर्ने बताउनु भएको छ। दैलेखका पत्रकार डेकेन्द्र थापासँग जोडिएर आएको न्यूजप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै प्रधानमन्त्रीले व्यक्ति व्यक्ति पक्राउ गरेर समस्याको समाधान नहुने बताउनु भएको हो। मंगलबार आफूले दिएको अभिव्यक्तिलाई संचार माध्यमले अतिरञ्जित गरी भावनै फरक पर्ने गरी प्रकाशन प्रसारण गरेको भन्दै प्रधानमन्त्रीले त्यसप्रति दुःख व्यक्त गर्नुभएको छ। व्यक्ति व्यक्ति पक्राउ गर्दा समस्याको समाधान होइन, झन समस्या बल्झाउने काम गर्छ, मैले भन्न खोजेको त्यति हो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उहाँका स्वकीय सचिव विश्वदीप पाण्डेले जानकारी गराउनुभयो। प्रधानमन्त्री भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी आयोगले दोषी ठहराएकालाई कार्यवाही प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्री भट्टराईले लामो समयदेखि राष्ट्रपति कार्यालयमा थन्किएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश राष्ट्रपतिले जारी गर्नुपर्ने दोहोर्याउनु भएको छ। यसअघि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुन नसक्दा बेलायतमा नेपाली सेनाका महासेनानी पक्राउ परेको र दैलेखमा युद्धकालको घटनाका दोषी भन्दै राजनीतिक कार्यकर्ता पक्राउ गरिएको जिकिर गर्नुभएको थियो। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा दुवै प्रकरण आपत्तिजनक भन्दै प्रधानमन्त्री भट्टराईले आयोग गठनमा जोड दिनुभएको थियो।
काठमाडौँमा पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री भट्टराईले द्वन्द्वकालका घटनालाई कथित मानवाधिकार कर्मीले उचालेर बल्झाउन खोजेको आरोप लगाउनुभयो। यस्तो प्रवृत्तिले शान्ति प्रक्रिया भाँडिन सकिने भन्दै उहाँले सबैलाई संयमित हुन आग्रह पनि गर्नुभयो। दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्या अभियोगमा राजनैतिक कार्यकर्ता पक्राउ गरिएको भन्दै प्रधानमन्त्री भट्टराईले आपत्ति जनाउनुभयो।
यो अवस्थामा केही समय यता जुन प्रकारका घटनाहरू घटेका छन्, खास गरी नेपालभित्रै द्वन्द्वकालका घटनाहरूलाई लिएर केही व्यक्तिहरूले कथित मानवाधिकारवादी भन्ने मानिसहरूले उक्स्याएर फेरि गिरफ्तारीका श्रृङ्खला अगाडि बढाउने र झुटा मुद्दा मामिलाहरू लगाएर यो वातावरणलाई बिथोल्ने जुन प्रयत्न भइरहेको छ, त्यो नेपाल सरकारको कुनै पनि साइनो र सहमति छैन। खास गरी दैलेखमा जुन प्रकारको घटना घटेको छ, अन्यत्र पनि त्यसरी नै द्वन्द्वकालका घटनाहरूलाई लिएर फेरि मुद्दा मामिला लगाउने जुन प्रयत्न भएको छ, त्यो एउटा शान्ति प्रक्रियालाई बिथोल्ने भान्ने प्रयत्न हो भन्ने कुरामा कुनै पनि शङ्का छैन।
अभियुक्तहरूले नै अभियोग स्वीकार गरिसकेको अवस्थामा प्रधानमन्त्रीले यस्तो आपत्ति जनाउनु भएको हो। प्रधानमन्त्री भट्टराईले लामा पक्राउ र डेकेन्द्र हत्यालाई सत्य निरूपण तथा मेलमिलाप आयोग नहुनुको कारणसँग तुलना गर्नुभयो। मन्त्री परिषद बैठकले साउनमा नै सत्य निरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अध्यादेश पेश गरे पनि स्वीकृत नभएका कारण द्वन्द्वकालका घटना बल्झाउने काम भइरहेको प्रधानमन्त्री भट्टराईको तर्क छ।
संविधान सभाको निर्वाचन पछिको पहिलो सरकारको बेलामा हामीले बेपत्ता र सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने हामीले प्रयत्न गरेका, तर सर्वोच्च अदालतले कानुन बनाएर मात्रै आयोग गठन गर्नु भन्यो र त्यति बेला हामीले अध्यादेश जारी गरेर नै त्यसलाई गठन गर्ने प्रयत्न गर्यौँ, तर त्यो अगाडि बढ्न दिएन।
कार्यक्रममा प्रधानमन्त्री भट्टराईले राज्यद्वारा बेपत्ता पारिएका भनिएका गोरखाका राजेन्द्र ढकालको नाममा लेखिएको पुस्तक लोकार्पण गर्नुभयो। 2054 सालदेखि बेपत्ता रहेका ढकालको सम्झनामा छोरी मन्जिमाले पुस्तक प्रकाशन गरेकी हुन्। गोरखा बार एसोसिएसनका अध्यक्ष समेत रहेका ढकाललाई प्रहरीले पक्राउ गरी बेपत्ता पारेको परिवारको आरोप छ।
हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्रीले पत्रकार डेकेन्द्र थापालाई जिउँदै गाडेर हत्या गर्ने व्यक्तिहरूको पक्राउमा सरकारको आपत्ति रहेको बताए लगत्तै सत्तारूढ एकीकृत नेकपा माओवादीले पनि हत्या अभियोगमा पक्राउ परेकालाई तत्काल रिहा गर्न दबाब दिएको छ। एकीकृत माओवादीका प्रवक्ता अग्नि सापकोटाले आज प्रेस वक्तव्य मार्फत नियोजित रूपमा शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। उहाँले बेलायतमा नेपाली सेनाका महासेनानी कुमार लामा पक्राउ पर्नु र दैलेखका पत्रकार हत्याका आरोपी 5 जना माओवादी कार्यकर्ता पक्राउ पर्नुलाई शान्ति प्रक्रिया भाँड्ने षड्यन्त्रका रूपमा चित्रित गर्नुभएको हो। पछिल्लो समय शान्ति र संविधान लेखन प्रक्रिया तथा समृद्ध नेपाल निर्माण अभियानका विरोधी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तत्त्वको चलखेल तथा षड्यन्त्र तीव्र भएको दावी समेत गरिएको छ। यी दुवै घटनालाई आकस्मिक संयोग मात्र नमान्ने बताउँदै एकीकृत माओवादीका प्रवक्ताले सरकारभित्रै शान्ति भाँड्ने तत्त्व क्रियाशील रहेको आशंका गर्नुभएको छ।
उहाँले तत्काल पत्रकार हत्याका आरोपीलाई रिहा गर्न सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। 10 वर्षीय जनयुद्धका क्रममा भएका घटनामा अदालतमा मुद्दा चलाउन नपाइने दावी गर्दै एकीकृत माओवादीले शान्ति सम्झौता र अन्तरिम संविधान विपरीतका घटना अपाच्य हुने चेतावनी दिएको छ। पत्रकार डेकेन्द्र थापाको हत्या प्रकरणमा प्रधानमन्त्रीबाटै फरक आशयको अभिव्यक्ति आएपछि संचार सम्बद्ध संस्थाहरूले त्यसप्रति आपत्ति जनाएका छन्। दोषीलाई कारवाही गर्नुपर्ने राज्यको दायित्व रहे पनि प्रधानमन्त्रीबाटै गलत अभिव्यक्ति आएपछि उनीहरू थप रणनीति तयार गर्न छलफलमा जुटेका छन्। नेपाल पत्रकार महासंघको बुधबार आकस्मिक रूपमा बसेको बैठकले प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध आपत्ति जनाउँदै विरोध गर्ने निर्णय गरेको छ। तर प्रधानमन्त्रीको अभिव्यक्तिप्रति महासंघभित्र पनि दुई धार देखिएको बताइएको छ। एकीकृत नेकपा माओवादीबाट प्रतिनिधित्व गर्ने सदस्यहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई स्वाभाविक मान्नुपर्ने तर्क गरेको र अन्यले भने प्रधानमन्त्री विरुद्ध विरोधका कार्यक्रम तय गर्नुपर्ने धारणा राखेको महासंघ स्रोतले बताएको छ। उता नेपाल प्रेस युनियन र प्रेस चौतारीले पनि अभिव्यक्तिको विरोध गर्दै थप धारणा तय गरिने जनाएका छन्। युनियन र चौतारी पनि आकस्मिक बैठकमा जुटेका छन्। बाँकी न्युज। पत्रकार डेकेन्द्र थापाको हत्यामा संलग्नहरूसँग एकाएक बयान रोकिएको भन्दै दैलेखका सञ्चारकर्मीले प्रदर्शन गरेका छन्। कानुनी प्रक्रिया अघि बढाउन नबढाउन प्रहरी र जिल्ला न्यायाधिवक्तालाई आफ्नो विभाग मार्फत निर्देशन आएपछि सोमबारदेखि अभियुक्तको बयान रोकिएको थियो। प्रधानमन्त्री बाबुराम भट्टराईको निर्देशनमा बयान रोकिएको दावी गरिएको छ। अदालत पुगेको विषयलाई प्रधानमन्त्रीले प्रभावित बनाउन खोजेको भन्दै स्थानीय सञ्चारकर्मीले प्रदर्शन गरेका हुन्। पत्रकार महासंघ दैलेख शाखाको अगुवाईमा भएको प्रदर्शनमा नागरिक कर्मी, अधिकार कर्मी र स्थानीयवासी सहभागी थिए। प्रदर्शनपछि आयोजित संक्षिप्त विरोध सभालाई सम्बोधन गर्नेहरूले हत्या प्रकरणलाई अन्यत्रै मोड्ने प्रयास गरिएको भन्दै कानुनी राज्यको प्रत्याभूति दिन माग गरेका थिए। अभियुक्तले अभियोग स्वीकार गर्दा पनि कानुनी प्रक्रिया रोकिनुलाई उनीहरूले सरकारकै बेइमानी भनेका थिए। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले द्वन्द्वमा भएका घटनालाई लिएर कारवाही गर्नु शान्ति प्रक्रिया विपरीत रहेको अभिव्यक्ति दिएपछि त्यहाँका सञ्चारकर्मी विरोधमा उत्रिएका हुन्।
अब बाँकी प्रसंग। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले माओवादीलाई युद्ध अपराधको लागि अन्तर्राष्ट्रिय परम्परा अनुसार दण्डित गर्नुपर्ने माग गर्नुभएको छ। ब्यास क्षेत्र विकास कोष तनहुले मंगलबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा उपसभापति पौडेलले दैलेखका पत्रकार डेकेन्द्र थापालाई जिउँदै पुरेर मारेकोदेखि रुकुम कंग्रेसका गाउँ समिति सभापतिको हत्याको प्रकरण उठाउँदै मुलुक माओवादीको कुकर्ममा फसेको दावी गर्नुभयो। माओवादीले जनतालाई असुरक्षित बनाएको चर्चा गर्दै उहाँले अपराध कर्ममा अन्तर्राष्ट्रिय मर्म अनुसार माओवादीलाई दण्डित गरिनुपर्ने बताउनुभयो। एक अर्को प्रसंगमा उपसभापति पौडेलले मुलुकको निकासको जिम्मा राष्ट्रपतिले लिएकाले ठोस जिम्मेवारीपूर्ण अन्तर्राष्ट्रिय अभ्यास हेरेर राष्ट्रपतिले कदम चाल्नु पर्ने पनि पौडेलको कथन थियो।
दिइसक्नु भएको छ। त्यसकारण चाहिँ अब नयाँ प्रधानमन्त्री ल्याउनको लागि राष्ट्रपतिले अब यो सहमतिलाई कति दिनसम्म लम्ब्याउने, अब धेरै लम्ब्याएर यो ख्यालठट्टा भइसक्यो। त्यसकारण उहाँ एउटा निर्णायक चाहिँ बिन्दुमा पुग्नुपर्छ र निर्णायक चाहिँ कदम राष्ट्रपतिले चाल्नुपर्छ। इन्टरनेसनल पार्लियामेन्ट्री प्र्याक्टिस के के हो, राष्ट्राध्यक्षका जिम्मेवारी के हुन्, कसरी गर्छन्, त्यसलाई ल्याएर अनि यहाँ छलफल गरेर राष्ट्रपतिले निकास दिनुपर्छ। त्योभन्दा बढी म केही भन्न चाहन्न, तर छिटोभन्दा छिटो तत्काल निकास देशले चाहेको छ। असफल हुने ठाउँ उहाँलाई छैन, उहाँले असफल हुने छुट पाउनुहुन्न, उहाँले निष्कर्ष दिनु।
सोमबारदेखि काठमाडौँको तापक्रम 0 डिग्रीबाट ओह्रालो लाग्ने क्रम आज पनि जारी छ। जल तथा मौसम विज्ञान विभागका अनुसार विगत 24 घण्टामा काठमाडौँको न्यूनतम तापक्रम -2 डिग्री सेल्सियस पुगेको छ। काठमाडौँको तापक्रममा यो रेकर्ड भने होइन। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सबैभन्दा जाडो भने सन् 1978 को जनवरी 11 मा भएको थियो। त्यतिबेला राजधानीको तापक्रम -3.5 डिग्रीमा झरेको थियो, जुन रेकर्ड अहिलेसम्म तोडिएको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान 6:30 बजेको काठमाडौँको तापक्रम पनि यो यामकै सबैभन्दा कम बिन्दु -1.5 डिग्रीमा पुगेको छ। मंगलबार बिहान यही समय -0.8 डिग्री सेल्सियस र सोमबार -0.2 थियो। राजधानीसहित पहाडी क्षेत्रको मौसम अवस्था अझै केही दिन यस्तै रहनेछ। शुक्रबारबाट पहाडी जिल्लामा तापक्रम ओह्रालो लाग्न सुरु भएको हो।
हामी निरन्तर न्युजमा छौँ। महिला उप हुने हिंसाका घटना रोक्न दोषीलाई कारवाही र पीडितलाई न्यायको माग गर्दै सडक तातेको छ। कानुन अभावमा यी घटना भएका हुन् या कानुन भएका कानुन प्रभावकारी कार्यान्वयन नभएर हो, यो बहसको विषय बनिरहेको छ। नीति निर्माण तहमा महिलाको सहभागिता कम हुँदा कानुन निर्माण र कार्यान्वयन प्रभावकारी हुन नसकेको बताउँछन् अधिकारकर्मी। एक रिपोर्ट।
राष्ट्रिय जनगणनाको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा पुरुषको भन्दा महिलाको संख्या झन्डै 3%ले बढी छ। तर जनसङ्ख्या अनुपातमा नीति निर्माणको तहमा उनीहरूको सहभागिता न्यून छ। राजनैतिक दलको नेतृत्वदेखि स्थायी सरकार मानिने निजामती प्रशासनसम्म महिला कम हुनुको असर महिला मैत्री कानुन निर्माण र त्यसको कार्यान्वयनमा देखिएको छ। जुन समस्या न्यूनीकरणका लागि राजनैतिक र प्रशासनिक नेतृत्व तहमा महिला सहभागिता बढाउनुपर्छ। नेपाली राजनीतिमा महिला सहभागिता 10% पनि छैन। राजनैतिक दलहरूले महिला अधिकार, महिलाको भूमिका र सहभागिताको कुरा उठाउँदै आए पनि प्रतिफल भने सन्तोषजनक छैन।
नीति निर्माण तहसम्म अथवा राजनीतिक दलको निकायसम्म अझ राष्ट्र प्रमुख होइन प्रधानमन्त्री यस्तो निकायमा चाहिँ महिलाको न्यून सहभागिता छ। यो पनि एउटा कारण हो। अर्को तेस्रो कारण म के भन्न ठान्छु भने पछाडि यो शान्ति सुरक्षा कायम गर्ने, जीवधनको सुरक्षा गर्ने, मान्छेको बाँच्न पाउने अधिकारको सुनिश्चितता र ग्यारेन्टी गर्ने भनेको सरकारको दायित्व हो। सरकार अहिले पनि उदासीन छ।
एक सर्वेक्षणका अनुसार 9% महिला मात्र पार्टीको केन्द्रीय र जिल्ला तहमा छन्। नेकपा एमाले केन्द्रीय कमिटिमा 9%, नेपाली कंग्रेसको केन्द्रीय समितिमा 11% महिला सहभागिता रहेको छ। एकीकृत नेकपा माओवादीमा पनि न्यून मात्रै महिला सहभागिता देखिन्छ। संविधान सभाको निर्वाचनमा महिला सहभागिता क्रमशः प्रत्यक्ष निर्वाचन प्रणालीको 240 सिटमध्ये 29, समानुपातिक प्रणालीको 335 सिटमध्ये 162 र मन्त्री परिषदबाट मनोनीत 26 सिटमध्ये 6 जना सहित 197 जना महिला कानुन निर्माणको तहमा पुगेका छन्। कानुनी बाध्यताका कारण राजनैतिक दलहरूले 33% महिलालाई स्थान दिए पनि केही अधिकांशमा राजनीतिक, कानुनी र लैङ्गिक ज्ञान र अधिकांशमा सो अनुरूपको नेतृत्व क्षमता विकास नहुँदा प्रतिफल आशातीत बन्न सकेन।
महिलालाई आर्थिक सामाजिक रूपमा पनि उनीहरूलाई सशक्त बनाउने अवस्था गर्नु पर्यो, रोजगारीको व्यवस्था गर्नु पर्यो। उनीहरूलाई चाहिँ नीतिगत तहमा सबै किसिमका तहहरूमा, एउटामा मात्रै होइन, सामाजिक, त्यसपछि गएर तपाईँको चाहिँ ब्युरोक्रेसीहरू, पुलिस प्रशासन सबै ठाउँमा उनीहरूको सहभागितालाई बढाउँदै लैजानु पर्यो। तब सबैतिरबाट, एउटा मात्रै कुरा होइन, भात खाऊ दाल पछि खान्छु तरकारी पछि खान्छु भन्ने होइन, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै क्षेत्रमा उत्तिकै चाहिँ महत्त्वका साथ अगाडि बढायो भने सँगैसँगै जान्छ।
महिलाले आफ्ना समस्या राज्यसम्म पुर्याउने, महिला हक र अधिकार सुनिश्चित गराउन दबाब दिने अभियानलाई तीव्रता दिनुपर्ने त छँदैछ, साथमा पुरुष प्रधान राजनैतिक र प्रशासनिक नेतृत्वलाई पनि महिला अधिकारका विषयमा ज्ञान दिन आवश्यक छ। भएका कानुन कार्यान्वयन गर्न सम्बन्धित निकायले देखाउने गैर जिम्मेवारी, ढिला सुस्ती र महिला मुद्दामा संवेदनशील बन्न नसक्नु पनि अर्को समस्या हो। त्यसलाई चिर्न हरेक क्षेत्रमा पनि महिला मैत्री अभियान चलाउन आवश्यक छ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले हंगेरी र बुल्गेरियालाई सन् 2014 विश्वकपको छनौट खेल बन्द ढोकाभित्र खेल्न निर्देशन दिएको छ।
हंगेरी र बुल्गेरियाका फुटबल समर्थकहरू रंगभेदी क्रियाकलापमा संलग्न भएपछि फिफाले दुवै देशलाई छनौट खेलहरू बन्द ढोकाभित्र खेल्न निर्देशन दिएको हो। गत अगस्त महिनामा हंगेरी र इजरायल बीच भएको मैत्रीपूर्ण खेलका क्रममा हंगेरीका समर्थकहरूले रंगभेदी नाराबाजी गरेको तथा बुल्गेरियाले पनि गत अक्टोबरमा डेनमार्क विरुद्धको विश्वकप छनौट खेलमा विभेदपूर्ण व्यवहार देखाएको फिफाको ठहर छ। फिफाले बुल्गेरिया फुटबल संघलाई करिब 24,000 युरो तथा बुल्गेरियाको फुटबल संघलाई 27,000 युरो जरिमाना तिर्याएको थियो। बुल्गेरियाले विश्वकप छनौट अन्तर्गत माल्टा विरुद्ध मार्च 22 मा खेल्दैछ भने हंगेरीले मार्च 22 मै रोमानिया विरुद्ध खेल्नेछ। फिफाले एक वक्तव्य जारी गर्दै फुटबलमा देखिने सबै खाले विभेदको निन्दा गर्ने तथा यस्ता क्रियाकलापमा संलग्न हुनेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। गत अक्टोबर 12 तारिकमा बुल्गेरियाका समर्थकहरूले डेनमार्कका डिफेन्डर प्याट्रियाक मटिलिङलाई निर्देशित गर्दै बाँदरको नक्कल गरेका थिए भने हंगेरीका समर्थकहरूले इजरायल विरुद्धको खेलका क्रममा इरानको झण्डा फहराउँदै निन्दा गरेको बताइन्छ।